चैत्र 15 गतेको तीन कुने घटनामा 2 जनाको ज्यान गयो। निजी सम्पत्तिमा आगजनी, तोडफोड भयो, कैयौं सवारी साधन जलाइयो। सरकारी कार्यालयदेखि विभिन्न पार्टी कार्यालयमा समेत यही नियति देखाउन खोजियो। यस्तो स्थिति पश्चात सरकारले कारबाही र धरपकड तीव्र पारेको छ। तर यो सबै सरकारकै कारण भएको राजावादी शक्ति र समूहले आरोप लगाइरहेका छन्।
शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु।
पूर्व राजाबाटै छायामा परेका राजेन्द्र लिङ्गदेन गणतन्त्रको चास्नीमा डुबेपछि उनलाई ज्ञानेन्द्र शाहले जिम्मेवारी दिन आवश्यक ठानेनन्। त्यसपछि नवराज सुवेदीदेखि दुर्गा प्रसाई राजा ल्याउने आन्दोलनको प्रमुख पात्र बन्न पुगे। तर राजतन्त्रको नारा बेचेर वामपन्थी रुझानसँग साटेको मतबाट निर्वाचन जितेपछि स्वाभाविक रूपमा गणतन्त्रको वकालत त गर्नै पर्यो। लिङ्गदेनले यस्तै गरिरहेका छन्, जुन विषय अहिले चर्चा र बहसमा तानिएको छ।
एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ।
हिम्मत हारेर हुँदैन, निराश भएर हुँदैन। जब समाजमा व्यथिति हुन्छ, राज्यमा व्यथिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु त्यो भोक लाग्यो भनेर बिख पान गर्नु जस्तै हुन्छ।
राप्रपाले संसदमा समेत राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भन्दै छाती पिटिरहेको छ। लिङ्गदेन यही मेसोमा कसिएका छन्। लिङ्गदेनले यस्तो जिकिर गरे पनि कंग्रेस, एमालेदेखि माओवादी केन्द्रसहितका दलहरूले राजतन्त्रको कुनै सम्भावना नरहेको भनिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको चरित्र, क्षमता र उनको हैसियतमाथि टिप्पणी गरिरहेका छन्।
मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यसकारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेर देखियो नि। त्यसकारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि, सार्वजनिक सम्पत्तिमा आग लागि भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साइड हेरेर बसेर हुन्छ?
हामी छलफलमा छौँ, प्रधानमन्त्री आउँछु भन्नुभएको छ। प्रधानमन्त्रीले केवल एउटा को व्यक्ति हटो नघटोको कुरा मात्र छैन होला, अहिले भएको राजनीति विषयमा पनि संसदमा प्रश्न पार्ने कुरा भइसकेपछि सबै मिलेर संसद चलाउने वातावरण सिर्जना गर्ने। अब प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले भनिसक्नुभयो, कमसेकम अहिले भएका घटनाक्रमको बारेमा त संसदलाई जानकारी सरकारले त गराउनु पर्यो नि त। त्यो त प्रधानमन्त्री नआए मन्त्री परिषदको कोही न कोही सरकारको प्रतिनिधिले गराउँछ।
प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपु भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज।
प्रतिनिधि सभा सदस्यहरूले यस्तो धारणा राखिरहँदा यता कंग्रेसले त तीनकुने घटनाको जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने भनिसकेको छ।
यो पूर्व राजा जसको आयोजनमा यो समिति गठन भयो र त्यसले त्यो आयोजना गर्यो, सिधै जुन किसिमको शान्तिपूर्ण तरिकाबाट त्यहाँ हामी प्रस्तुत हुन्छौँ भनेको थिए, त्यसको विपरीत तोडफोड आगजनी गरेर एउटा असुरक्षा र अराजकताको परिस्थिति निर्माण गर्ने र त्यो परिस्थितिबाट फाइदा उठाउँदै जुन यो सत्तै कब्जा गर्ने मनसायले जाने उहाँहरूको चाहिँ त्यो लक्ष्य देखियो। त्यसको जिम्मेवारी चाहिँ उहाँले लिनुपर्दछ भन्ने निष्कर्ष यो बैठकले, यो छलफलले निकालेको छ।
यता राजतन्त्र वा गणतन्त्र भन्ने भेद नखुलेको आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तीनकुने घटनामा आपत्ति जनाएको छ।
व्यवसायीको, व्यक्तिको, नागरिकको जीवन नै जल्ने गरिकन हैन, सबै के अरे मान्छे नै जिउँदै जलाउने गरिकन जुन घटनाहरू घटेको छ, लुटपाटहरू मचिएको छ, यसलाई चाहिँ समितिले पनि किन गम्भीरताका साथ हेर्नुपर्छ भने शिक्षाको वातावरण बिथोलिएको छ, स्वास्थ्यको वातावरण बिथोलिएको छ, युवाहरूले देशमा बस्ने वातावरण बिथोलिएको छ। यो सबै व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको जुन हाम्रो सरकारको नेतृत्व चाहिँ असफल भएको हो कि यसलाई झकझक्याउनु पर्ने हो कि भनेर हाम्रो समिति मार्फत पनि गम्भीर ध्यान आकर्षण गराउन मैले जरुरी देखेँ।
नेताहरूले विभिन्न अभिव्यक्ति दिए पनि राजतन्त्रको विषयमा चलिरहेका मुद्दा र बहसको टुङ्गो भने तत्काल लाग्ने देखिन्न। के गर्लान् पूर्व राजा ज्ञानेन्द्र? पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण तीनकुने घटना घटेको निष्कर्ष सरकारले निकालेको छ। सरकारले यस्तो आरोप लगाए पनि नागरिक तहमा कस्तो स्थिति छ, पूर्व राजाको पक्षमा जनताले सडक वा मतबाट कस्तो सन्देश दिएका छन् भन्ने विषय नै प्रमुख विषय हो। तर तत्काललाई पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते गरेको सम्बोधनलाई कारण मान्दै यो विषयलाई स्थापित गर्न खोजेको देखिन्छ। किन तानिन सक्छन् पूर्व राजा ज्ञानेन्द्र? पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधनपछि अब बाटो खुला भयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले नै सार्वजनिक अभिव्यक्ति दिएको थियो।
स्वाभाविक रूपले त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा हुन्छ र हामीले यो विषयलाई अझ प्रभावकारी रूपमा प्रस्तुत पनि गर्छौँ र त्यहाँबाट पनि हामी सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्छौँ। जहाँसम्म तपाईँले भन्नुभएको छ प्रतिरोध पनि होला, प्रतिवाद पनि होला यो विषयमा, भने मलाई त्यस्तो लाग्दैन र राजनीतिक दलहरूले त्यस्तो गर्ने भन्दा पनि सुझबुझ पुर्याउँछन्।
लिङ्गदेन जस्तै अन्य राजावादी शक्तिहरूले पनि ज्ञानेन्द्रको त्यो वक्तव्यलाई आधार मानेको स्वीकार गरिसकेका छन्। यसको सीधा अर्थ हो ज्ञानेन्द्रकै अपिलपछि नै उनीहरूले सडकमा आउने बल प्राप्त गरे। अझ नवराज सुवेदी त निर्मल निवासबाटै संयोजक बनाइएका पात्र हुन्। निर्मल निवासको आधिकारिकतापछि तनावमा रहेको राप्रपा चैत्र 15 को घटनापछि बौरिन पाए पनि अहिले राजतन्त्रको पक्षमा चलिरहेका सबै घटना र आन्दोलन निर्मल निवासकै चाहनामा भएको तथ्य यी विषयले पनि पुष्टि गर्ने देखिन्छ। निर्मल निवासको यही अग्रसरतामै टेकेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिलेको वितण्डाको जिम्मेवार बनाउने गरी सरकारले अनेक उपाय अवलम्बनको प्रयास गरिरहेको देखिन्छ। ज्ञानेन्द्र शाहको सत्ता पलटका आधार के? पूर्व राजा ज्ञानेन्द्र शाहले राजदण्ड र श्रीपेचका लागि पर्याप्त सङ्घर्ष गर्नुपर्ने स्थिति देखिएको छ। यसका लागि ब्यालेट वा बुलेट त्यो राजावादी पक्षधरले रोज्नुपर्ने मुख्य विषय बनेको छ। मतपत्रबाट राज संस्थाको स्थापना लोकतान्त्रिक विधि भए पनि त्यो जनमत सृजना हुने आधार तयार भएको देखिन्न। यस्तो स्थितिमा हुने भनेको सडक सङ्घर्ष र बुलेटबाटै हो। यी दुई विषयमा सहज ब्यालेट भए पनि बुलेटको बाटो नै सरकारले देखाइदिएको छ। सरकारले गणतन्त्रको रक्षाका लागि जस्तोसुकै कदम चाल्छु भनेपछि अब राजावादी शक्ति सामु सङ्घर्ष, क्रान्ति र सडकबाटै सत्ता पलटको उपाय बाहेक देखिन्न। के अहिले यसका लागि जनमत तयार छ त?
त्यो तिनकुनेको घटनाले पनि अनेक आशंकामा परिणत गरिदिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नै तिनकुने घटनाले आफ्नो छविमा असर पुर्याएको गुनासो गर्न थालेको दाबी गर्न थालिएका छन्। यस्तो स्थितिमा ज्ञानेन्द्रको पुनरागमन सहज देखिन्न, तर तनाव सिर्जना गर्न भने सक्षम बन्ने स्थिति पक्कै छ।